के हो र यो?
रसी।
मेसिनको रसी। आज चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि, छोरी यो लग। गाडी राख्ने। हामी आज नेपाली सोप जाने अनि झारखण्ड जाने। कहाँ झारखण्ड जान्छौँ अहिले पछि देखाउँछु है हजुरहरूलाई। हेलो नमस्ते सबैजनालाई है। धेरै भयो म यहाँहरू समक्ष युएसए आएर त भ्लगमा नआएको। अस्ति नै एउटा दिनभरिको लटरपटर चाइना मटर राखेँ। आज पनि अब हामी चाहिँ बाहिर सपिङ आएको छौँ। कहाँ भन्नुहुन्छ भने नेपाली भएपछि खालि नेपाली खानाहरू मात्रै खोज्दै जान्छौँ कहिलेकाहीँ होइन। विदेशी खाना चाहिँ त्यति रुच्दैन होइन, रुच्नु त रुच्छ धेरै, नेपाली खानाहरू मात्रै युज गर्छ। कहाँ छ भन्नुहुन्छ भने यहाँ चाहिँ नमस्ते ग्रोसरी। यहाँ चाहिँ नेपालमा पाइने सामानहरू पाइन्छ। त्यसकारण कहिलेकाहीँ हामीलाई चाहिँ नेपाली फुडहरू खानु मन लाग्यो भने चाहिँ यहाँ आउँछौँ। यहाँबाट अब म भित्र छिरेँ, के के पाइन्छ। ओहो हेर्नुहोस् त, यहाँ चाहिँ पुरा पिठो भुजा ओ सबै पाइँदो रहेछ नि त। हेर्नु त, नेपालमा पाइने डाडु पन्यु यो यहीँ पनि पाउँदो रहेछ क्या, नेपालबाट ल्याइन्छ नि ताप्के। ओहो। हामी चाहिँ यहाँ चाउचाउ किन्नु आएको छौँ। मेरो बुढोले फेरि पोनी राइस मात्रै खान्छन्। खै पोनी राइस? ओहो नि डल्ले। यहाँ चाहिँ अचार, यो एउटा अचार लानुपर्छ होला छोरी। पुरा यहाँ मरमसला नेपालमा पाइने सब पाउँदो रहेछ नि त यहाँ त। पारा बोयल। यहाँ चाहिँ पुरा मरमसला हेर्नु त। नेपालमा त त्यसै लोभ गरेर बोकेर ल्याउने मात्रै क्या, केही नल्याए हुने रहेछ। उयो सस्तो हुन्छ भनेर हो। गेडागुडी हेर्नु त, मकैको च्याख्ला, चिउरा, आमा सोयाबिन, मुसुरोको दाल, सब पाइने रहेछ। अब चाउचाउको भेराइटीतिर जाउँ है त। नेपालतिर पाइने बिस्कुट, आमा सबै। यो के मैले झन्डै अस्ति बोकेर आएको, यहीँ पाउँदो रहेछ। आमै आमै अन्त के चना पापडहरू पनि। यहाँ पनि चियापत्तीको लाइन, टोक्ला, ग्रिन टी नेपालमा पाउने भए यो सबै यहीँ। कता छ छोरी चाउचाउ? ए करेन चाउचाउ, कुरकुरे, कुरमुरे। यो वाइ वाइ 2 PM यता रहेछ फेरि। 2 PM Y Y current. के किन्यो भन्नुहुन्छ नि, यहाँ एक्स्ट्रा करेन चाउचाउ किनियो। यहाँ फेरि अर्को नेपाली खोले रहेछ होइन, मिट एन्ड मोर, नयाँ नेपाली दोकान खोलेको रहेछ। यहाँ हेर्न आउँछौँ है त। कुल। नेपालको जस्तै फर्सी मादल पनि रहेछ। मादल लगेर मादल बजाउन सिक्नु पर्ला। कुरकुरे, पूजाको सामानहरू सबै यस्तो हेर न। छोरी अस्ति मैले किनेको गाग्री यही हो नि त, यत्रै। ए धुपहरू, प्याज पनि कति ठुल्ठुलो हुन्छ के। यो बुढोले चाहिँ पनिर राइस खोज्दा खोज्दा बल्ल पायो। ल लैजाऊ, बेस्ट।
सानो हुन्छ कि यो के सानो।
ल यही खोज्नु आएको मेरो बुढोले पाएँ, ल भइहाल्यो। हँ?
ड्याडीको दिनु।
अन्त धन्न यहाँ आइएछ कि। आमा। अब यहाँ त मोर्चा हेर न, मोर्चा पनि पाउँदो रहेछ। यो त चाइनिज हो कि, चाइनिज ड्राई इस्ट भन्ने छ होइन। यो लिएर अब जाँड बनाउनु पर्यो, कस्तो हुँदो रहेछ ट्राई गर्छु है त साथी हो। गुलियो खाले हो यो। आज चाहिँ वेदर यस्तो राम्रो छ कि आज आकाशमा केही बादलै लागेको छैन एकदम, तर हावा चाहिँ आइरहेछ है। अनि आज चाहिँ हामी काम गर्न आएको छौँ। के काम गर्नु, हामी नेपाली दोकानमा ग्रोसरीमा गएर नि आयो, सपिङ गर्यो। अब हामी काम गर्न आएको छौँ। के काम गर्न आएको छौँ हेर्नुहोस् है त। पछाडिपट्टि जाने बाटै देखेन म त। यताबाट हो कि कताबाट गएर?
जानु पर्दैन पछाडि।
ओइ छोरी, पछाडि हेर्न जाने हो भने होइन? कताबाट? पछाडि जाऊँ त, कताबाट हो र? म त ढोका खोल्नै सकेन है। त्यही त नि, अहिले म पन्जा। अँ, तिनीहरू पलाएको हो के, झारो खोलिदिनु पर्छ अनि दुवा आउँछ। खोल्नै नसकेको के। आमा, यिनीहरू सबै हामीले सफा गरिदिनुपर्छ छोरी। हँ? ए, भाडामा बस्ने मान्छेहरूलाई त केही नगर्दो रहेछ। आमा, हामी बसेको भए क्या खतरा हुन्थ्यो यो ठाउँ पनि। यो जग्गा पनि हाम्रै है छोरी, यो जग्गा नि हाम्रै हो। यहाँ हामी बसेको यहाँ के के तरकारी लगाइदिन्थ्यो। भाडामा बस्ने मान्छेहरू चाहिँ रित्तै हरियो हुन्छ भोलि पर्सि यहाँ पछाडि त। पछाडिपट्टि चाहिँ हेर नि त छोरी, माथि भत्किया नि त। हँ? भाडामा बस्ने मान्छेले त के केयर गरोस् र, त्यहाँ भत्किएछ, त्यो माथि पनि भत्किएछ। अब यहाँ सफा गर्नुपर्ने भयो। अब हामी यहाँ झारू खोल्छौँ। यतातिर मान्छेहरूलाई घर भाडामा राख्नु दिए पनि यो बाहिरको त सबै घर धनीले नै सफा गर्नुपर्ने के साथी हो। हेर्नु न यहाँ छोरीहरूको यहाँ भाडामा बसेको मान्छेहरूकोमा कस्तो झार छ कस्तो। अनि खास त यो होइन, यसको चाहिँ अब हामी एक दिन आएर यो नचाहिने झारलाई चाहिँ यसरी उखालिदिनुपर्छ, अनि बल्ल ठिक हुन्छ। अब एक दिन यहाँ आएर काम गर्नुपर्छ। अमेरिकाको काम यस्तै हो साथी हो। यस्तो गरेपछि, यस्तो झार फालिदिएपछि यिनीहरूले छोप्छ के, अनि अरू झार आउनु दिन्न। अब एक दिन सामान लिएर आउनु पर्ला। यिनीहरू सबै सफा गर्नुपर्ने के, हामी आफैले सफा गरिदिनु पर्ने। साथीहरू पसिना आएको हेर न, अमेरिका आएर अलिअलि काम गरेको त सरसफाइ गर्न आएको, एकदम गर्मी भयो। भोलि चाहिँ 9 बजी आएर झाडु खोल्नुहुन्छ। आज चाहिँ के के गरियो भन्नुहुन्छ भने यहाँ टुप्पा टुप्पा काटियो। अब यो मैला चाहिँ उतै लगेर भोलि मैला लिन आउँछ, त्यहाँ छोडिदिने। यहाँको काँडे घाँस चाहिँ उखाले। अब भोलि आएर यस्तो यस्तो उखालिदिएपछि यो दुबो झारले चाहिँ पछि सजिलो हुन्छ। अब भोलि चाहिँ यो पनि आएर काट्नुपर्छ। कहिले कहिले सानो नातिलाई बिहान स्कुल पुर्याउने, अनि बेलुका चाहिँ यतिखेर चाहिँ लिनु जाने ड्युटी पर्छ के, छोरीहरू बिजी भएको बेलामा। आज चाहिँ नातिलाई लिनु जानु लाग्छु। अब नातिलाई लिनु जाने हो सरर लाएर। कहिले कहिले ड्युटी पर्छ कि। ऐ किन हो त यो त, सरी। ल नाति बाजे आए। वा, welcome नाति। पार्किङ कस्तो भएछ भनेर हेर्न लागेको, पर्फेक्ट भएछ। एउटा गाडी यहाँ पार्किङ, एउटा गाडी यहाँ पार्किङ, यस्तै छ हो साथी हो।
अस्तिको हप्ता चाहिँ यस्तो भर्खर टुसा पलाएको थियो, आज त हरियै भइसकेछ। यो पनि गुलाबको फुल। अहिले त वेदर पनि यस्तो टन्टलापुर घाम लाग्छ नि त। आमै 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 आमै। आजको काममा चाहिँ अर्को मैले के पकाउँदैछु भन्यो भने हेर्नुहोस् है साथी, यो मकैको चिउरा फ्राई गर्दैछु कि। आमै आमै, यी फ्राई गरेर राख्ने। ए अब अथो यो मकै फ्राई गरेको तेल यस्तो फोहोर भएछ है, मैले युट्युबमा देखेको छु यसको ट्रिक, सफा गर्ने ट्रिक, कर्नफ्लोर राखेर बनाउने भन्छ। एकछिनमा यो तेल सेलाएपछि त्यो आइडिया युज गर्छु, हुन्छ कि हुन्न है त, कतिको सक्सेस हुन्छ। चाखिहालौँ। क्रिस्पी भएछ, चियासँग कति मिठो हुन्छ। खै नातिले this is मकै, मकैको चिउरा मिठो छ। यसलाई के भन्छ रे? यसलाई के भन्छ?
Okay.
मकै है। मेरो नातिले चाहिँ नेपाली सिक्दैछ।
Which one did you press?
I said I the first one. Wait, let me pick. I'm driving.
सानो नातिले चाहिँ अनलाइन क्लास पढ्दैछ। अघिको फ्राई गरिदिएको दिएको त मन पऱ्यो रे, I want more अरे के। अब फेरि दिनु लाग्छ है अघिको चिप्स। फुच्चे नातिलाई त मन परेछ कि यो। युट्युबमा हेरेको काम गर्नु पर्यो। त्यो के भने नि साथी हो, यो कर्नफ्लोर है, अनि यो चाहिँ पानीमा घोलेर अघि मैले मकै फ्राई गरेको त्यो तेल छ नि फोहोर हो, त्यो तेलमा चाहिँ राखेर गऱ्यो भने चाहिँ त्यो तेल सफा हुन्छ भनेको छ होइन। कहाँसम्म सत्य रहेछ हेरिहालौँ। यो गिलासमा कर्नफ्लोर हालेर पानीले फिट्छु है। अघि मैले यो मकै फ्राई गरेको यो तेल छ होइन, चिसो तेलमा यो कर्नफ्लोर फिटेर होइन, युट्युबमा देखाएको थियो यो हुन्छ कि हुन्न, कतिको सत्य रहेछ। म चाहिँ यो प्र्याक्टिकल गर्दैछु। यसरी हाल्ने होइन, हालेपछि ग्यास अन गर्ने। कस्तो हुँदो रहेछ है त यो तेल सफा गर्छ कि गर्न, एकछिनमा देखाउँछु ल। अब तेल तातिँदैछ। मैले आज एउटा एक्सपिरियन्स गर्नु लागेको, सक्सेस भयो कि भएन हेर त साथी हो। युट्युबमा त कस्तो मजाले स्वाइँ स्वाइँ एकै डल्ला पर्थ्यो, त्यो मेरो त फ्याट्रास भएछ कि। हेर्नु त साथी हो, मैला त दामी गरेर कलेक्सन गरेछ। अब म यसलाई निकाल्छु है, अफ गर्यो। इस मैला जति त सबै यहाँ ल्याएछ हुँदो रहेछ। हामी नेपालीहरूले त यसरी धेरै जसो कुखुराको मासु फ्राई गर्छौँ नि, अनि डिप फ्राई गर्दाखेरि चाहिँ कति फोहोर हुन्छ नि त तेल, अनि यसो गरेर हुँदो रहेछ। हेर्नु त साथी हो, किन त्यो फ्राई गरेको तेललाई फाल्ने अनि त्यसलाई फेरि युज गर्नु सकियो नि त। ओहो, अलिअलि त हुँदो रहेछ है साथी हो। यसो तपाईँहरूले नि ट्राई गर्नु। तर मैले चाहिँ यो को पाउडर चाहिँ अलिक धेरै हालेको छु कि। यी हेर्नु त यस्तो मैला निस्केको, यी सफा छ अहिले त यी है साथी हो। यस्तो मैला निकालेको के यो। ल है, हजुरहरूले नि यसो ट्राई गर्नुहोस् त। यो सबै त्यो अघि मैले यो मकै फ्राई गरेको मैला हो के। अब मासुहरू फ्राई गर्दा पनि त मैला हुन्छ नि त, त्यो तेल सफा गर्नुपर्ने छ। नेपालबाट ल्याएको यो आलु चिप्स अनि यो ढुङ्ग्रो, यो अघिको मैले तेल सफा गरेको ठाउँमा राखेको छु है। कस्तो हुँदो रहेछ, दामी भयो नि त यो, फेरि युज आयो क्या यो तेल।
हुँदो रहेछ तेल सफा।
यसको यो टाउको खाइदिन्छ कि।
तेल सफा नगरिकन पकाएको भए कालो हुन्थ्यो, सफा गरेपछि त तेल त ऊ सफा भएछ। हेर्नु त साथी हो, सेतो भएछ आलु चिप्स पनि। अन्तिमसम्म पनि यस्तो राम्रोसँग फ्राई भयो नि त होइन। भनेपछि यो तेललाई चाहिँ फाल्नु पर्थ्यो, त्यो तरिकाले सफा गरेर यी अर्को नि यत्रो काम बन्यो। यति धेरै फ्राई भयो कि होइन, अहिलेसम्म तेल फोहोर छैन। यी यत्रो ढुङ्ग्रो र चिप्स पनि फ्राई गरिसक्यो, अझै पनि यो तेल सफा छ। यहाँ चाहिँ अब तरकारी पकाउनु नि मिल्छ। इस हेर्नु त साथी हो, अझै पनि यत्रो सफा छ। यो चाहिँ भोलितिर यहाँ तरकारी पकाइन्छ। यत्रो कति धेर हो। मैले आज 4 दिन भयो अन्न खाएको छैन, तर यो चाहिँ चाखियो आज। अब यस्तो हावा नछिर्ने डब्बामा स्टोरेज गरेर राख्ने। अब अमेरिकन नाति नातिलाई त खान्नन् के अरे, हामी होला नि खाने यो। आजको मेरो डिनर सुरु भयो खसीको टाउको अनि सुप, अनि अघि दिउँसो ल्याएको यो डल्ले खुर्सानीको अचार है, यस्तो दामी छ। वाह, खानु नि कस्तो रहेछ, डुबेर खान्छु क्या। यो डुब्दै खाने चिकन पनि छ सबै। ल साथीहरू, मेरो आजको यो भिडियो हेर्नुभयो होला, हजुरहरूलाई कस्तो लाग्यो? नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हुन त अब मन नपरी नपरी सब्सक्राइब भन्नु नि मिलेन, अनि मन नपरी नपरी लाइक कमेन्ट गर भन्नु पनि मिलेन। तपाईँहरूको सो इच्छाले होइन मेरो च्यानल हेर्नुभयो भने चाहिँ मन पर्यो भने लाइक गरिदिनु होला भन्ने आशा गर्दछु। र म अहिले युएसए आएर चाहिँ कुनै कन्टेन्ट नभएको हुनाले मैले चाहिँ लटरपटर चाइना मटर खाले कन्टेन्ट बिना नै मैले ब्लगहरू बनाएको छु। लास्ट विक पनि राखेँ मैले होइन, हल्का फुल्का मिक्समा रफ टफ भनेर। अनि अहिले आज पनि मैले हल्का अब यहाँ आएर चाहिँ के के गर्छु, यहाँ युएसएमा चाहिँ के केमा बिजी हुन्छु, अनि युएसएको नेपाली दोकानहरू अनि त्यस्तोहरू देखाएँ आजको ब्लगमा चाहिँ। अनि छोरीहरूको अर्को घर चाहिँ भाडामा बस्ने छ होइन, त्यहाँ चाहिँ फेरि यहाँको नियम चाहिँ कस्तो रहेछ भने घर बाहिरको चाहिँ झारपातहरू, फुलहरू चाहिँ बगैँचाहरू चाहिँ ओनरले नै सरसफाइ गर्नुपर्ने, नत्र भने टिकट आउँदो रहेछ क्या। टिकट आउँछ भनेको अर्थ पैसा तिर्ने के, फाइन, किन सरसफाइ गरेन, किन झारपातहरू रुखहरू काटेन भनेर टिकट दिने रहेछ। त्यसको अर्थ चाहिँ पैसा तिरेको के, फाइन परेको भनौँ न। त्यसले गर्दाखेरि सतर्क हुनुपर्ने रहेछ, बेला बेला सरसफाइ गरिराख्नुपर्ने रहेछ कि। अब यहाँ त हामी छँदैछौँ, हामीले गरिहाल्छौँ होइन। उता चाहिँ अब छोरीहरू पनि एकदम बिजी, अनि कहिले कहिले चाहिँ गएर सफा गर्ने भनेर आज चाहिँ हल्का फुल्का सफा गर्यो। अब नेक्स्ट दिन कुनै बेला फेरि भुइँमाको दुवोहरू गोडेर आउनेछौँ, अनि त्यसको लागि चाहिँ हल्का सर्ट भिडियोहरू आउला सायद। आजको यो भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई, हजुरहरूसमक्ष पेस गरेको छु। अब चाहिँ सबै सुतिसके, सबै आफ्नो कोठामा गएछन्। भोलि बिहान किनभने 7 बजे उठेर स्कुल जानुपर्छ नाति नातिनाहरू। अब म चाहिँ कोठामा जान्छु र म त फिल्मी कुमारी हो कि साथीहरू, कतिलाई त थाहा छ मेरो साथीहरूलाई, अनि कसैलाई त कतिलाई त थाहा छैन होइन। म चाहिँ फिल्मी कुमारी, जहिले पनि फिल्म टिभी अन गर्यो, साउथ इन्डियन मुभी के, फेरि लभ स्टोरी पनि होइन, एक्सन मुभी हेर्नुपर्छ कि मलाई चाहिँ। मेरो पूर्वको साथीहरूलाई थाहा छ नि मैले कस्तो फिल्म हेर्छु भनेर। ओके, आजलाई बाई बाई है त, बाई। अर्को भिडियो फेरि भेटौँला। यो डुलुवालाई नबिर्सिनु होला। Bye bye.